नमस्ते, सन्चै हुनुहुन्छ?
ठिकै।
म क्रान्ति सुब्बा है।
हजुर,
तपाईँ कहाँ बस्नुहुन्छ?
यही जोड नै।
तपाईँको शुभ नाम?
मेरो देव लिम्बू, देव तपाईँको
तपाईँको यो ऊ परेन, घर परेन?
घर
तपाईँको घर लकडाउनभित्र परेन?
परेको छैन। म त सिङ्गल हो,
ए, अनि
सिङ्गल मान्छेलाई पर्दैन।
आजको रमिता कस्तो लागिरहेछ तपाईँलाई?
आजको रमिता अब जागिर पनि अब रोकिदिरहेछ। अब के भन्नु, अब जागिर अब
तपाईँको पनि जागिर रोकेछ? कसरी किन रोक्यो तपाईँको?
कोरोनाले गर्दा
भन्नाले तपाईँको साइडमा पनि इन्फेक्सन भएको मान्छेहरू पऱ्यो?
होइन, अब यहाँले गर्दा पनि सबै साथीहरू पनि जानु पाएन, त्यो साथी जानु नपाएपछि म पनि जानु पाइनँ।
ए, भन्नुको अर्थ यहाँ तपाईँले काम गर्ने ठाउँको साथीहरू कतिपय यहाँ लकडाउनमा परेका छन्।
लकडाउन परेको छ, त्यही भएर उनीहरू निस्किनु पाएन, त्यही भएर अनि म पनि जाने त्यस्तो।
ए, उनीहरूसँगै साथीहरू थियो तपाईँको होइन, त्यही भएर तपाईँ जान्छ भने।
हजुर,
ए, आइसी। कुन कुन साइडमा हो तपाईँको?
मेरो अहिले यो त यो अहिले ठेकापट्टा हो। अब यो अब जता पनि पढ्नु सक्छु मेरो होइन।
ए, कतिजना साथीहरू जस्तो तपाईँको चाहिँ नि यो लकडाउनमा परेको छ?
होइन, लकडाउनमा त्यो खासै घरभित्र बसेर घरभित्रै।
होइन, घरभित्र बस्ने साथीहरू कतिजना परेछ?
त्यही अब 3 जना भनौँ न।
फोनमा कुरा हुन्छ तपाईँको?
फोनमा हुन्छ।
के भन्छन् त?
ए अब आज अब त्यस्तो अब भइहाल्यो, अब आज रेस्ट गरौँ, अब भोलि पनि अब छुट्टी नै हो, भोलि पनि अब आराम गरौँ, अब पर्सिदेखि जाउँ भनेर भनिरहेछ।
कहिलेदेखि रिलिज गर्छ अरे उहाँहरूलाई?
एक दुई दिनमा गर्छ भनेर भन्दै थियो।
ए, 48 आवर्स भन्थ्यो, 48 आवर्स भनेर मन्डे भनेपछि भोलि।
टु डेजभित्र चाहिँ उ गर्छौँ हामीले भनेर भन्नु।
अनि जस्तै अब अहिले फेसबुकतिर चाहिँ सरकारले भित्र बस्नेहरूलाई खानाहरू पनि दिएको छ, तपाईँको साथीले पाए?
होइन, उनीहरू त घरमै हो, उनीहरू आफ्नो आफ्नै घरमा छ उनीहरू।
मगाएछ छैन उनीहरूले?
उनीहरूको मिसेसहरू छ,
ए ल, हुन्छ हुन्छ, धन्यवाद ल तपाईँलाई।
मिसेसहरू उनीहरू छ। हजुर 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 हजुर।
ओके, नमस्ते, म तपाईँको प्यारो साथी क्रान्ति सुब्बा। लकडाउनको अहिले recent update, how is going on Hong Kong and Jordan area, specified area has been locked since this morning with the deployment of 1700 policemen to crack down the highly infected, severely infected building. Namaste. Oh, so अहिले कैदमा बस्नु परेको छ निषेध बिल्डिङका मानिसहरू, नेपालीहरू पनि धेरै परेका छन्। लकडाउनको आजको सन्दर्भमा पुलिसले कर्डन अफ गरेको छ यो एरिया, टोटल्ली सिल्ड। नेपालीहरू पनि धेरै परेका छन्, किनभने नेपालीहरू बस्ने ठाउँ हो यो। लकडाउन किन हङकङमा, किन सर्टेन एरियामा मात्रै? Why there is no lockdown all over Hong Kong? किनकि कोरोना भाइरसको सङ्क्रमण सर्टेन एरियाबाट अलिकति हाई क्वान्टिटीमा भएको अवस्था छ। नमस्ते, नेपाली हुनुहुन्छ तपाईँ? होइन हो, ओके। होइन, अहिले यहाँ छ नि म तपाईँहरूलाई अहिलेको लकडाउनको सिचुएसन कस्तो छ, मानिसहरू कसरी यो रमितालाई हेरिरहेका छन्। एउटा रमिता हिसाबले यो रमिता जस्तै पनि भएको छ। आज रमिता छ, आज रमिता छ भन्ने, नमस्ते, आज रमिता छ भन्ने, यहाँ आज रमिता छ भन्ने। ओके, म तपाईँहरूलाई देखाउन गइरहेको छु आजको।
यहाँको स्थिति कस्तो छ तपाईँहरूलाई म बिस्तारै यहाँ देखाउँदैछु। प्रहरीले गार्डिङ गरेको छ यो एरियालाई।
हजुर सर।
एकछिन म यहाँ रिपोर्ट गर्दैछु, रिपोर्ट गर्दैछु।
हजुर सर, होइन हजुर सर, होइन।
एकछिन डिस्टर्ब नगर्नु, यहाँ रिपोर्ट गर्दैछु। हङकङमा लकडाउनको स्थिति, सर्टन एरिया लकडाउन भएको छ जोर्डनको तपाईँको स्पेसिफाइड एरिया। तस्बिर आफै बोल्छ, चित्र आफै बोल्छ भने जस्तै मैले तपाईँहरूलाई यो कस्तो छ यहाँको हुलिया देखाइरहेको अवस्था हो। Okay okay okay. हङकङ लकडाउनमा, हङकङको सर्टेन एरिया लकडाउनमा, जोर्डनको सर्टेन एरिया कुन एरिया भन्दाखेरि म तपाईँहरूलाई भन्दछु।
नाङ्गिनकाई यो पऱ्यो।
यो कुन स्ट्रिट हो?
यो नाङ्गिनकाई, नाङ्गिन स्ट्रिट, यो उसुम स्ट्रिट।
अहिलेको लकडाउन 24 घन्टाको लागि गरिएको लकडाउन हो, ए 48 घन्टाको लागि गरिएको लकडाउन हो। यामातनको जोर्डन एरियामा कोरोना भाइरस सङ्क्रमणको सङ्ख्या ह्वात्तै बढेपछि र फ्री कोभिड टेस्टिङबाट पनि कन्ट्रोल गर्न नसकेपछि अहिले लकडाउनमा जानुपर्ने बाध्यता सिर्जना भएको छ। आजको लकडाउनले करिब 10,000 मानिसको जीवन प्रभावित भएको कुरा छ। यो म तपाईँहरूलाई अब यहाँ स्थलगत भ्रमणमै लाँदछु। म कहाँ छु भन्दाखेरि यो स्ट्रिट, ओके, उसुङ स्ट्रिट, एउटा बोर्डर उसुङ स्ट्रिट छ है। उसुङ स्ट्रिट बाट म तपाईँलाई अगाडि लगिरहेछु। अब उसुङ स्ट्रिटबाट उता टोटल्ली लकडाउन छ होइन। उसुङ स्ट्रिट सेक्युरिटीहरू बसिरहेछ प्रत्येक ढोकामा, प्रत्येक कर्नरमा होइन। उसुङ स्ट्रिट, उसुङ स्ट्रिट प्रभावित छ होइन। तपाईँको अब उसुङ स्ट्रिटबाट म तपाईँलाई कुन स्ट्रिट हो यो कुन स्ट्रिट हो मलाई पनि थाहा छैन, म पनि हेर्नुपर्छ कुन स्ट्रिट हो यो। ओके, निङपो स्ट्रिट, यो रहेछ निङपो स्ट्रिट। हामी निङपो स्ट्रिट क्रस गऱ्यौँ होइन। निङपो स्ट्रिट क्रस गरेर निङपो स्ट्रिट पनि क्रस गऱ्यौँ। उसुङमै छौँ अहिले हामी, निङपो स्ट्रिट क्रस गरिसकेका छौँ होइन। बिल्डिङ सिल गरिएको छ, यसरी सिल गरिएको छ। मैले उसुङ स्ट्रिटबाट तपाईँहरूलाई लगिरहेको छु। अर्को स्ट्रिट यहाँ आयौँ हामी फेरि। यो कुन स्ट्रिट हो?
加州連玫瑰望樹啊！
यो कुन स्ट्रिट हो यो?
香港何時變成咁嘅死城一樣？
呢個咩界啊？咩界啊？咩界？咩界？西永街，
行入去官涌街啊，咩嘢嗰度全部都係
सायङ्काय, साइकाई,
西永街。
嗰記噶啦。
सायङ्काय।
所 以我要戒得叫香港人啊！
ओके, ठिक। उसुङमै छौँ है। उसुङबाट अगाडि सर बढ्दैछौँ हामी अहिले। सिल भएको एरियाको बोर्डर म तपाईँहरूलाई लाँदैछु। सिल भएको एरियाको बोर्डर अहिले तपाईँहरूलाई लाँदैछु। यस्तो छ यहाँको स्थिति, हेर्नुहोस् यहाँ। कोही घरबाट निस्कन पाइने छैन। 48 घन्टासम्मको लागि सिलबन्दी छ।
अहिले स्थिति यस्तो छ साथीहरू, पाकवाई स्ट्रिट हो यो, पाकवाई स्ट्रिट। पाकवाई स्ट्रिटमा जनमानस प्रभावित छ। पाकवाई स्ट्रिटमा हामी छौँ। अहिले यहाँको दृश्य तपाईँहरूलाई मैले देखाइरहेको छु, हेर्दै गर्नुहोला साथीहरू। यो लाइभ भएको कारणले रहनु होला मेरो साथमा। लकडाउन जोन कभर्स, लकडाउन जोनले चाहिँ कुन कुन एरिया कभर गर्दछ भन्ने कुरो हेरौँ। यहाँ कान्सु स्ट्रिट भयो होइन, ब्याट्री स्ट्रिट भयो, नानकिङ स्ट्रिट एन्ड वुसुङ स्ट्रिट, यो चारवटा स्ट्रिटले घेरिएको चौखुरको भूभागमा परेका छन् होइन। प्रत्येक यो लकडाउनको एरियामा पर्ने प्रत्येक नागरिकहरू घरभित्रै बस्नु पर्ने छ, तर घरभित्र चाहिँ उहाँहरू चलमलाउन हिँडडुल गर्न सक्नुहुन्छ, त्यो छ कुरो। जस्तै तपाईँको नर्सिङ होममा काम गर्ने, वृद्ध आश्रममा काम गर्ने, अस्पतालमा काम गर्ने स्टाफहरूलाई चाहिँ तपाईँको यो सिल गरिएको एरियाभित्र बाहिर जान आउन दिन्छ, अरूलाई जान आउन दिँदैन। शनिबार बिहानदेखि यो लकडाउनको कार्यक्रम कार्यान्वयन भएको अवस्था छ। आज शनिबारको बिहान रेसिडेन्टहरूलाई टेस्टिङ एरियामा एस्कर्ट गरेर लगिनेछ। उनीहरूको न्युक्लिक एसिड टेस्ट गरिनेछ हैन, न्युक्लिक एसिड टेस्ट गरिनेछ। We understand the operation this time will cause inconvenience to citizens, but I spoke to some residents this morning and they are very willing to see government stepping up the testing to identify potential confirmed cases in the community and stop the transmission chain भनेर कसले भनेका छन् भनेदेखि होम एफेयर्स सेक्रेटरी क्यास्पर चुइले भनेका छन् हैन। लकडाउन भए तापनि लकडाउनमा परेका नागरिकहरू खुसी नै रहेको अवस्था छ, किनभने एउटाले बिरायो शाखा पिरायो भने चाहिँ अहिले चाहिँ silent carrier of corona virus हैन, जसले चाहिँ मौनपूर्वक कोरोना भाइरसलाई बोकेर हिँडेछ, लक्षणहीन रोगीहरू धेरै छन्, उनीहरूबाट चाहिँ यो क्रस ट्रान्समिसन भएको कुरो छ। त्यही भएर यो इन्फेक्सनलाई चाँडो चाँडो रोक्नको निमित्त यो किसिमको युद्ध स्तरको कदम हङकङ सरकारले चाल्नु परेको हो। भलै हङकङ सरकारले केही हप्ता अगाडिदेखि नै द्रुत स्तरमा टेस्टिङलाई अगाडि बढाइरहेको अवस्था थियो। साथीहरू, म यहाँ छु जोर्डनमा। कोरोना भाइरसलाई खत्तम पार्नको निमित्त न्युक्लिक टेस्ट गर्नुपर्ने स्थिति छ। अहिले धेरै नेपालीहरू पनि यो क्र्याकडाउनमा, यो तपाईँको लकडाउनमा परेका छन्। फेसबुक मार्फत को को परेका छन्, फेसबुकका साथीहरू, हङकङमा बस्ने साथीहरूले अथवा विदेशमा बस्ने साथीहरूले देखिरहनु भएको अवस्था छ। म तपाईँहरूलाई अब फेरि अर्को फर्दर लाँदैछु है, साथमा रहनु होला। क्यामेरा चाहिँ उता फर्काउँ है। Okay, we move on.
उसुङ
स्ट्रिटमै छौँ हामी। उसुङ स्ट्रिटको पर हामी बोर्डरतिर गइरहेछौँ। नेपाली साथीहरूले पनि फेसबुकमा धेरै राख्नुभएछ, के के पाउनुभएछ, कस्तो छ भनेर। एकदम सरकारको व्यवस्थापन, लकडाउनलाई व्यवस्थापन गर्ने सरकारको तरिका एकदम प्रभावकारी रहेको, एकदम राम्रो रहेको, असल रहेको भन्ने नै फेसबुकमा प्रतिक्रियाहरू आइरहेको छ। लकडाउनमा परेका साथीहरू, नेपाली साथीहरू जो हुनुहुन्छ, जहाँ हुनुहुन्छ, दाजुभाइ दिदीबहिनी, आमा बाउ, छ्यामा मामा, तपाईँहरू जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ, आत्तिने कुरो छैन। यो तपाईँ हाम्रै लागि हो, यो तपाईँ हामीलाई नै बचाउनुको निमित्त सरकारले यो तुरुन्त लकडाउन गर्नु परेको, इमर्जेन्सी लकडाउन गर्नु परेको सिचुएसन हो। अहिले यहाँ चाहिँ अब म न्याथन रोडतिर जाँदैछु होइन। अब यहाँ रोड क्रस गर्न बसौँ। नमस्ते, नेपाली हो
कहाँ हिँडेको त? साथीसँग।
तपाईँ कहाँ बस्नुहुन्छ?
म यता मेरो फेरि स्ट्रिट।
ए, तपाईँको एरिया छुएन है?
छैन छैन, एकदम
राम्रो राम्रो। कोही साथीहरू परे?
छन् साथीहरू।
के भन्छन्?
अब के भन्नु, निस्किनु भएन, घरमै बस्यो भन्नु।
तर खाना चाहिँ के माग्यो भने दिने हो कि के छ? तपाईँको साथीहरू सोध्नुभयो?
होइन, घरमै अब दिँदैछ, त्यही पकाउँदै खाने।
कति बेला त खाना दिएको भन्ने कुरो पनि छ नि त, त्यो चाहिँ के रहेछ?
होइन न, अहिलेसम्म सुन्न आएको छैन।
ए, फेसबुकमा त्यो राखेको त्यति के रहेछ त्यो चाहिँ?
के होला,
ठिक छ ठिक छ।
कोरोनाले
हामी अहिले चाहिँ नि कान्सु स्ट्रिटमा आइपुगेको छौँ। कान्सु स्ट्रिट, कान्सु स्ट्रिट भनेको चाहिँ तपाईँको आजको लकडाउनको बोर्डर लाइन, एउटा बोर्डर लाइन है। कान्सु स्ट्रिटबाट अगाडि बढाउँदैछु मैले तपाईँहरूलाई आजको लकडाउनलाई कसरी व्यवस्थापन गरिरहेछ हङकङ सरकारले भन्ने कुरो को दृश्यावली तपाईँहरूलाई देखाउने मेरो प्रयास हो। यो एरिया जहाँ नेपालीहरू पनि प्रशस्त बस्छन्, धेरै नेपालीहरू पनि परेका छन्। त्यो हुँदाखेरि यो यस्तो छ। यो चाहिँ Kansu street, border line of coronavirus lockdown. Coronavirus lockdown in Hong Kong for the first time. यो चाहिँ नाइट मार्केट भन्छ, टेम्पल स्ट्रिटमा पर्छ यो चाहिँ होइन। यहाँ चाहिँ यसरी बुथ राखिएको छ कोरोना भाइरस टेस्टको लागि। टेम्पल स्ट्रिटको सिचुएसन यस्तो छ।
सरकारले 3000 जनशक्ति यो लकडाउनलाई व्यवस्थापन गर्नको निमित्त खर्च गरेको छ। 3000 जनशक्ति, जसभित्र पर्छन् प्रहरी, अग्नि नियन्त्रक भनेको फायर फाइटर, फायर सर्भिसकाहरू, इमिग्रेसन डिपार्टमेन्टकाहरू र कस्टम सर्भिसकाहरू र करेक्सन सर्भिसको लागि, करेक्सन सर्भिस भनेको तपाईँको हिरासत मेन्टेन गर्ने टिमहरू होइन। लकडाउन आफैमा अप्रिय चिज हो। लकडाउन घरभित्र थुनिएर कसलाई, जन्तुलाई त मन पर्दैन होइन, तर मानिसले घरभित्र थुनिएर बस्नु एउटा अप्रिय अवस्था नै हो। तथापि तपाईँको यो कोरोना भाइरस को सङ्क्रमण बढ्दै गएर तपाईँ हाम्रो प्रियजन नै गुमाउनु पर्ने स्थिति आयो, हामी आफैले चाहिँ आफूलाई गुमाउनु पर्ने स्थिति आयो भन्दा त हामीले यो लकडाउनमा गएर यसलाई निदान गर्न सकिन्छ भने त्यो धेरै उत्तम कुरो हो। बिजनेस, व्यवसाय, मान्छेको जब, धेरै कुरामा यसले असर पारेको छ। तर सरकारले यो अहिलेको सङ्क्रमणलाई चाहिँ कट अफ गर्नको लागि, यसको साङ्लोलाई चुडाउनको निमित्त, सङ्क्रमणको साङ्लोलाई चुडाउनको निमित्त लकडाउनमा जानुपर्ने बाध्यता सरकारी अधिकारीले गर्दै आएका छन्। सरकारले लकडाउनमा परेकाहरूलाई सामान्य खाना, बेसिक क्लिनिङ टुल्सहरू प्रदान गर्दै आएको छ, गरेको छ। र लकडाउनको कारणले जागिरमा जान असमर्थ भएका मानिसहरूको निमित्त कम्पनी मालिकहरूले, कम्पनीले उनीहरूलाई स्यालेरीको व्यवस्थापन गर्ने आशा सरकारले लिएको छ। साथीहरू, म लकडाउनको स्थलगत रिपोर्ट तपाईँहरूलाई दिइरहेछु। अब फेरि अलिकति अगाडि बढौँ। यो चाहिँ कान्सु स्ट्रिट हो। कान्सु स्ट्रिट भनेको एउटा बोर्डर हो लकडाउनको। अब अर्को कर्नरमा म तपाईँहरूलाई लान्छु।
हामी सङ्घाई स्ट्रिटतिर जाँदैछौँ।
अहिले सङ्घाई स्ट्रिटतिर हामी बढिरहेछौँ होइन, त्यो छ, त्यस्तो छ साथीहरू। लकडाउनको चहल पहल यस्तै छ यहाँ।
सङ्घाई स्ट्रिट।
यहाँ चाहिँ तपाईँको हेर्न लायकै दृश्य छ जस्तो। नमस्ते, नेपाली हो तपाईँ?
हजुर।
कस्तो छ भन्नुहोस् त हालखबर।
के भन्नु भएन, ठिकै छ।
तपाईँको शुभ नाम?
अहिले मेरो गुरुङ मेघबहादुर हजुर।
तपाईँ यहाँभित्र बस्नुहुन्न?
नै म बस्दिनँ, म ताइपीज्यू।
तपाईँ कहाँ बस्नुहुन्छ? ए, तपाईँको कोही पऱ्यो साथीभाइहरू यो एरियामा?
होइन, छैन यतिखेर।
कस्तो लागिरहेछ तपाईँलाई अहिले?
खै के भनौँ अब, बढिरहेको छ। ए उहाँ नि आउनुभएको छ। हजुर हजुर।
ठिक छ। यो अहिले सरकारले के लकडाउन यो सिस्टम गरेर ठिक गर्यो त?
खै त्यो त थाहा भएन हजुर, आफूलाई बुझ्ने कुरो भएन, त्यो भएर यसो जानकारी तपाईँ त्यहाँ अघि यता एउटा उहाँलाई पनि इन्क्वायरी लिनुभएको थियो तपाईँले, को हुनुहुन्छ उहाँ थाहा भएन।
ए हजुर,
हजुर हजुर। भन्नाले के भने त अब हजुरलाई है।
त्यही त, ठिक छ, ठिक छ, ठिक छ।
हजुर हजुर, त्यही त नि।
म पनि यहाँ कस्तो छ भनेर यसो रमिता हेर्नु, रमिता देखाउनु लागि।
हजुर हजुर, बसे त मेरो यहाँ होइन कि।
ए
हजुर, मेरो दाजुजी हो।
ठिक छ, ठिक छ, ठिक छ।
हजुर दाजुजी, त्यही भएर
ए ताइजू त त्यहाँ त सुरक्षित छ नि स्थिति?
सुरक्षित भन्नाले हजुर भनौँ न अहिले यहीँ बढिरहेको रहेछ बढी। हजुर त्यही भएर हजुर बाँची ठिकै छ भनौँ न। हजुर हजुर हजुरको नाम शुभ नाम?
ल तपाईँलाई बधाई छ। मेरो क्रान्ति सुब्बा, क्रान्ति सुब्बा है, क्रान्ति सुब्बा, क्रान्ति सुब्बा मेरो युट्युब च्यानल पनि छ, हङकङ खबर.com पनि मैले रन गर्छु।
ए हजुर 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 हजुर। ए भन्नाले कता धरान पऱ्यो हाम्रो त।
धरान धरान धरान।
हजुर हजुर। ए धन्यवाद।
ल ल ल ल, ओके ओके, हजुर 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 है, म एकछिन यहाँ ल्याउनु है।
हजुर हुन्छ हजुर हुन्छ।
ओके हस्। कोरोना भाइरसको लकडाउन स्थिति यस्तो छ यहाँको जोर्डनको, होइन? यो चाहिँ साङ्घाई स्ट्रिट हो। यहाँ चाहिँ विशेष गरी प्रहरीले यो ब्लक नै लगाएको छ। यसरी लकडाउन यसरी गरिएको छ हङकङमा साथीहरू। यो एरियालाई लकडाउनद्वारा कम्प्लिटली अन्डर कन्ट्रोलमा ल्याउने प्रयास स्वरूप यो लकडाउन जारी छ। दृश्य हेर्नु होला साथीहरू, चित्र आफै बोल्छ, तस्बिर आफै बोल्छ भने जस्तै मैले धेरै नबोलौँ। कोरोना भाइरसलाई नियन्त्रण गर्नको निमित्त तपाईँको लकडाउन नै किन भन्ने प्रश्न एउटा जिउँदो प्रश्न हो। सरकारले यहाँका निर्दिष्ट केही शङ्कास्पद बिल्डिङहरूमा कोरोना भाइरस छ कि छैन भनेर थप निर्क्यौल गर्नको निमित्त तपाईँको त्यहाँको ढल निकासमा कोरोना भाइरस टेस्ट गर्ने उपकरण लगाउँदाखेरि कोरोना भाइरसको उपस्थिति त्यहाँको ढलहरूमा, नालीहरूमा देखियो। एउटा बिल्डिङको नाली, पुरानो बिल्डिङको ढल निकास सिस्टम एउटै मेन पाइपबाट भएको हुन्छ। त्यसकारण त्यो कोरोना भाइरसलाई यदि हामीले त्यतिकै छाडा छोड्यौँ भने त्यसले चाहिँ होल बिल्डिङवासीहरूलाई चाहिँ असर पार्दछ। त्यसकारण त्यो चाहिँ अर्जेन्ट भयो। त्यसकारण त्यो सिवेज सिस्टममा देखिएको कोरोना भाइरसको इन्भाइरोमेन्टल स्याम्पलबाट स्याम्पल आइसके पश्चात चाहिँ यो इमिडिएटली चाहिँ नि अहिलेको कोरोना भाइरस लकडाउन हङकङमा गर्नु परेको हो। भलै यो लकडाउन इमिडिएटली भयो, किनभने कोरोना भाइरस सल्किएर मानिसहरूको जीवन नै दोसाँधमा, जीवन र मरणको दोसाँधमा जानुभन्दा सरकारले लकडाउन गर्ने नै निर्णय गर्यो, चुपचाप कसैलाई थाहा नदिकन, होइन? तर लकडाउन हुन्छ कि हुँदैन भन्ने एउटा कन्फ्युजन चाहिँ हिजो थियो प्रेसमा आइसके पश्चात।
लकडाउन हुँदैन भन्ने पनि कुरो पनि थियो, तर अब त्यो सरकारले आफ्नो गृह कार्य आफ्नो तरिकाले गर्दछ होइन, त्यो छ। अब तपाईँहरूलाई यो एरिया देखाएँ मैले, अब अर्को एरिया अलिकति अगाडि बढौँ। एउटा एरिया अलिकति म कति हेर्ने होइन।
यो कान्छु स्ट्रिटतर्फ लाग्दैछौँ, ब्याट्री स्ट्रिटतर्फ।
अब यहाँ चाहिँ नि तपाईँको यो साङ्घाई स्ट्रिट हो, साङ्घाई स्ट्रिट हो।
कान्छु स्ट्रिट, सँघाई स्ट्रिट हो यो सिधा चाहिँ।
साङ्घाई स्ट्रिटबाट अब हामी चाहिँ नि अलि अगाडि लाग्छौँ यहाँ।
अब कान्छु स्ट्रिटतिर, कान्छु स्ट्रिट यो अगाडि कान्छु
अब यो तपाईँको कान्सु स्ट्रिट हो, हेरौँ यहाँ त के स्ट्रिट हो, कान्सु स्ट्रिट रहेछ। कान्सु स्ट्रिटलाई हामी फलो गर्दै फेरि अगाडि बढ्छौँ र कोरोना भाइरस प्रभावित इलाकाको चारै सुरबाट म तपाईँहरूलाई चारै सुरको दृश्य देखाएर यो लाइभलाई बन्द गर्दछु। साथीहरू, म अहिले कान्सु स्ट्रिटमा उभिएको छु। यो अगाडि देखिएको चाहिँ तपाईँको साङ्घाई स्ट्रिट हो। कान्सु स्ट्रिटको बोर्डरबाट एउटा बोर्डर कान्सु स्ट्रिट हो, योमा त्यतिरको बोर्डर कान्सु स्ट्रिट हो। मैले देखाइरहेको छु तपाईँहरूलाई। अब यहाँ छ तपाईँको यो चाहिँ रिक्लेमेसन स्ट्रिट हो। यो चाहिँ सबैभन्दा पहिला रिक्लेमेसन स्ट्रिटबाट सङ्क्रमणको आगो सल्किएको हो। यो रिक्लेमेसन स्ट्रिट जहाँ चाहिँ सब्जी मार्केट पनि छ। अहिले मैले त्यहाँको दृश्य तपाईँहरूलाई देखाइरहेको छु। शुक्रबारको दिन हङकङमा लकडाउन हुने चर्चा मिडियामा आयो, तर शुक्रबारको दिन हुने डेली ब्रिफिङमा सरकारी कर्मचारी डाक्टर चङ सुक क्वानले त्यो रेगुलर हुने ब्रिफिङमा लकडाउनबारे बोलिनन्, कमेन्टै गरिनन्। अरू सरकारी आधिकारिक पदाधिकारीहरूले पनि बोलेनन्। त्यसकारण लकडाउन हुन्छ कि हुँदैन भनेर मानिसहरू कन्फ्युजमा परे। यदि सरकारले यो लकडाउन हुन्छ भनेर स्पष्ट ढङ्गले हिजो नै शुक्रबारको दिन नै भनिदिएको भएदेखि जोर्डनवासी लकडाउनमा पर्ने एरियाका मानिसहरू एटलिस्ट प्रिपेयर त हुन्थे होइन। याउचिङ डिस्ट्रिक्ट काउन्सिलका भाइस चेयरम्यान एनडी युले त्यो कुरो पोखेका छन् यहाँ पत्रिकामा होइन, प्रिपेयर हुने मौका चाहिँ दिनु पर्दथ्यो भनेर भनिएछ।
शनिबार बिहान 4 बजी अचानक लकडाउनको निमित्त जनशक्ति फिल्डमा खटियो। त्यो लकडाउन गर्ने तरिका अलिकति भएन भन्ने कमेन्ट चाहिँ डिस्ट्रिक्ट काउन्सिलर भाइस चेयरम्यानले भनेका छन्। लकडाउनको हल्लाले गर्दा कतिपय त अब आफ्नो घर छोडेर कतै हिँडिसकेका पनि कुराहरू पनि यहाँ आएका छन् होइन। त्यसकारण यो अलिकति लकडाउनलाई चाहिँ अफिसियली वेल म्यानेज गरेर गर्नु पर्थ्यो भन्ने पनि कुरा आएछ होइन। तर अब लकडाउनको सूचना अग्रिम दिएपछि चाहिँ नि अब त्यो एरिया छोडेर हिँडिदिने हो कि भन्ने पनि अब सरकारको एसेसमेन्ट रह्यो होला नि त होइन। Nobody knows. अर्को प्रब्लम चाहिँ के भने डिस्ट्रिक्ट काउन्सिलरहरूले, जिल्ला परिषदका सदस्यहरूले झेलेको चाहिँ के भने अब कतिपय यो एरियामा काम गर्ने मान्छे, सेक्युरिटी काम गर्ने मान्छेहरू ड्युटी अफ भएपछि जानु पऱ्यो आफ्नो घरमा, जानु पाएनन्, त्यो पनि एउटा समस्या। त्यसलाई पनि चाहिँ आज देखिएको लकडाउनको समस्या त्यो पनि छ होइन, आज झेलेको भनौँ न। कतिपय व्यापार व्यवसाय गर्ने दोकानेहरूले चाहिँ आफ्नो स्टोरमा भएको कुकुरहरू केहरू होइन निकाल्नु पर्ने त्यो पनि निकाल्न पाएनन्, यो अचानक 4 बजी बिहान भएको कारणले गर्दाखेरि होइन। Prevention and control disease, compulsory testing for the certain persons regulation caption 599 provides that the government can restrict the movement of individuals subject to compulsory testing or seal of the premises with epidemic outbreak until all person on the premises have undergone testing and test result ascertained according to the Center of the Health Protection website. Lockdown अध्यादेश अनुरूप चाहिँ सरकारसँग त्यो अधिकार रहँदछ कुनै पनि व्यक्तिलाई हिन्डुल गर्नबाट रोक्न र उसको तपाईँको टेस्ट नभइन्जेलसम्म उसलाई चाहिँ होल्ड गर्ने अधिकार सरकारलाई छ होइन, त्यो पनि भनिएको छ। अब म अलिकति अगाडि जान्छु तपाईँहरूलाई है, अलिकति अगाडि जान्छु। यो यस्तो छ, अर्को एरिया छ कान्सु स्ट्रिट। कान्सु स्ट्रिटकै एउटा बोर्डर लाइनमा छु म, एउटा बोर्डर कान्सु स्ट्रिट हो। अब म अर्को स्ट्रिटमा आएँ यहाँ। यो चाहिँ हो ब्याट्री स्ट्रिट। ब्याट्री स्ट्रिटबाट अगाडि बढेको छु। अब म एउटा साथ चाहिँ हो ब्याट्री स्ट्रिट। सुनसान छ स्थिति।
अब ब्याट्री स्ट्रिटको एउटा सिमाना ब्याट्री स्ट्रिट हो, यहाँ तपाईँहरूलाई मैले लिएर आएको छु। ओके, let's okay, एउटा बोर्डर हो ब्याट्री स्ट्रिट होइन। साथीहरू, धेरै नेपालीलाई थाहा छ ब्याट्री स्ट्रिट कहाँ छ।
पाको स्ट्रिट,
ब्याट्री स्ट्रिट कहाँ छ भनेको धेरै नेपालीलाई थाहा छ। ब्याट्री स्ट्रिट भनेको
यो पाको स्ट्रिट,
रिक्लेमेसन स्ट्रिटदेखि यता फेरि स्ट्रिटतिर तपाईँ जानुहुन्छ भने त्यो चाहिँ ब्याट्री स्ट्रिट पर्छ। ब्याट्री पाको स्ट्रिट रहेछ म उभिएको चाहिँ अहिले।
यो पाको स्ट्रिट।
यो तेर्सो चाहिँ ब्याट्री स्ट्रिट हो। अब ब्याट्री स्ट्रिटदेखि पर जानु भने क्यान्टोन रोड आउँछ, क्यान्टोन रोडदेखि अझ पर जाने भने फेरि स्ट्रिट आउँछ होइन। यहाँ हेर्नुहोस्, ब्याट्री स्ट्रिटबाट देखिने दृश्य मैले तपाईँहरूलाई देखाइरहेको छु। नेपालीहरू पनि यसपटकको हङकङको लकडाउनमा परेका छन्। फेसबुकमा धेरै मैले चिनेको साथीहरू पनि आइरहेका छन्। Lockdown is not bad in terms of containing coronavirus because silent carrier होइन, कोरोना भाइरस बोकेर हिँडेका मौन सम्वाहक भनेको छु मैले त्यसलाई होइन। लक्षणविहीन, लक्षण नभएका, लक्षण नदेखिने तर कोरोना भाइरस टेस्ट गर्दा कोरोना भाइरस पाइने व्यक्तिहरूबाट चाहिँ कोरोना भाइरस बढिरहेको अवस्था हो। अननोन सोर्स भनेको छ नि, कुन स्रोतबाट तपाईँको कोरोना भाइरस लागेको थाहा नहुनु, सर्टेनली त्यो भनेको तपाईँको कोरोना भाइरस बोकेका तर लक्षण नदेखिएका मानिसहरू नै अहिले कोरोना भाइरस सार्ने एउटा एजेन्ट भएका छन्। त्यसकारण हु are they, तिनीहरू को हुन सक्दछन्? They could be anyone else, even me. जो पनि हुनसक्छ त्यो, म पनि हुनसक्छ, तपाईँ पनि हुनसक्छ होइन होइन।
हेलो,
त्यो हुँदाखेरि चाहिँ अब त्यसकारण अब कसरी चाहिँ नि त्यो कोरोना भाइरस बोकेर हिँडेको मानिसलाई चाहिँ डिटेक्ट गर्ने त? All kind of strict measure Hong Kong government has been taking होइन। सबै किसिमको हङकङ गभर्मेन्टले के गरेन, आफ्नो नागरिकहरूको निमित्त गर्नु सकिने सबै कुरो गरेको छ, संसाधन सबै लगाएको छ होइन, अवेरनेसदेखि लिएर सबै गरिरहेको छ। Regardless of that corona virus control भएन किन होइन? तर लकडाउन गरेको थिएन अहिलेसम्म, हङकङले लकडाउन गरेको थिएन, एक वर्ष भयो थामेकै हो। तर अब चाहिँ लकडाउन किन गरियो भन्दाखेरि पुराना बिल्डिङहरूमा सरसफाइको व्यवस्थापन राम्रो नभएको, त्यो पुरानो बिल्डिङहरूमा एक म्यानेजमेन्ट नभएको, पुरानो बिल्डिङवासीहरूको दोष छैन त्यसमा, कुनै पनि पुरानो बिल्डिङवासीहरूको दोष निकाल्नु, there is nothing to do with resident of that building. तर त्यहाँको सिस्टम ठिक छैन नि त। पुरानो बिल्डिङ छ, एउटै सिवेज, एउटा ढल निकासको एउटै सिस्टम छ होइन, सरसफाइ छैन, म्यानेजमेन्ट छैन। That means त्यो चाहिँ सरकारले हङकङको हाउसिङ सिस्टमलाई चाहिँ इन अर्डरमा राख्नको निमित्त किन उदासीनता प्रकट गर्यो सर्टेन एरियामा, किन त्यहाँ चाहिँ म्यानेजमेन्ट वेल म्यानेज भएको छ कि छैन त्यो एरिया भनेर किन चाहिँ अनुगमन गरेन पहिला, अथवा अनुगमन गर्नुपर्छ कि पर्दैन? If just in case होइन, दशा भनेको त बाजा बजार आउँदैन होइन। Corona virus, I'm coming, hey guys be aware, I'm corona virus, I'm here for you to get you भनेर त आउँदैन होइन। त्यो हुँदाखेरि अहिले चाहिँ मेरो ब्याट्री डाउन भयो, मेरो ब्याट्री डाउन भयो मोबाइलको।
ल साथीहरू, यति भन्दा अहिलेको लागि बिदा हुन चाहन्छु। म तपाईँको प्यारो साथी क्रान्ति सुब्बा। अहिले एकछिनमा बरु ब्याट्री चार्ज गरेर फेरि आउँला। अहिले चाहिँ म बिदा हुन चाहन्छु। भिक्ट्री है, कोरोना भाइरससँग लडौँ। तपाईँहरू हुनुहुन्छ नजरबन्दमा हुनुहुन्छ, कन्फाइन भएर बस्नुपर्छ यो एरियामा। चिन्ता नगर्नुहोस्, हामी छौँ तपाईँहरूको साथमा। Let's die together, let's live together and fight together. Hong Kong सरकारको नारा दिएछ नि, together we fight corona virus. Let's make it happen. Thank you for watching. नमस्ते।